हे राम राम दुनियाँ अचम्म सुनिया, क्या पार्टीमा पहिरो चल्यो। हे राम राम दुनियाँ अचम्म सुनिया, क्या पार्टीमा पहिरो चल्यो। हे राम राम दुनियाँ अचम्म सुनिया, गणेश राईले आतंकवादी फोर्स खोल्ने अरे भन्ने कुरा तपाईहरुले हिजो अस्ति आइतबार उहाँको आइतबारे कुराकानीमा सुनिसक्नु भएको छ। आजसम्म सिक्किममा कस्ता कस्ता नेता आए र यस्तो आतंकवादी फोर्स खोल्ने भन्ने नेता आजसम्म सिक्किमको जन्मभूमिमा आजसम्म यस्तो नेता देखिएको थिएन। तपाईहरुले हिजो अस्ति मात्रै हाम्रो मल्ली निवासी क्याप पार्टीको अध्यक्ष भनाउँदो गणेश कुमार राईको तपाईहरुले जम्मै कुरा सुन्नुभयो र उहाँले के भन्नुहुँदै थियो, अब सिक्किमको प्रशासनसँग हामीलाई आशा र भरोसा छैन, अब हामी कोनि के फोर्स खोल्छौं भन्ने कुरा गर्नुहुँदै थियो। मेरो नेपाली भाषामा भन्नु हो भने यस्तो फोर्स खोल्ने भनेर नेपालमा पनि त्यस्तो भएर आतंकवादी यानि माओवादी फोर्स खोलेको थियो पुष्पकलम कमल दाहाल प्रचण्डले भने। अब गणेश कुमार राईले पनि सिक्किममा सिक्किम पुलिसको विश्वास नगरेर अब उनले आतंकवादीको फोर्स खोल्ने कुरा तपाईहरु सबैजनाले सुनिसकेको छ। र तपाईहरु कतिजना कस्ता मान्छेका पछि लाग्नु भएको छ। अस्ति नै हामीले भनेको गणेश राईको पछि नलाग, धेरै पागलै बनाउँछन्, सप्रेको भन्दा बेग्रीको हेर्न साह्रै मन पराउँछन् भनेर हामीले तपाईहरुलाई बारम्बार भनेको हो। आज एउटा पार्टीको लिडर भएर यस्तो यो विभिन्न किसिमको फोर्स खोल्नु भन्नु, सिक्किमको फोर्सको विश्वास नगरेर आज उनले चाहिँ कहाँको मान्छे ल्याएर के का पैसाले फोर्स खोल्ने यहाँ कुरा गर्दैछन्, उनको पछाडि धनराशि कसले दिँदैछ भन्ने कुरा तपाईहरुले गोड्न जरुरी छ। उनको पछाडि घुरपिसेबाट धनराशि दिने मान्छे खडा भएको कारणले गर्दा उनले या आतंकवादीको फोर्स खोल्ने हुँदैछ। र हजुरहरू सबैजनालाई म यो सोसियल मिडियाको तर्फबाट हजुरहरूलाई विनम्रपूर्वक निवेदन टक्राउन चाहन्छु। आज कतिजना नेता आए, कतिजना नेता गए, तर गणेश कुमार राईले आइतबारको भाषण कस्तो खालको भाषण यानि उनले प्रेस मिडियामा के बोलेका हुन्, यो कुरालाई तपाईहरुले मनन चिन्तन गर्न जरुरी छ। अनि क्या पार्टीले स्वागत भाषण नसकी धन्यवाद ज्ञापन धन्नै गर्ला कि जस्तो पर्यो। क्या पार्टीले स्वागत भाषण नसकिकन धन्यवाद ज्ञापन गर्ला जस्तो पर्यो। कति मजाको कुरा छ। आजको तपाईहरुको यो पर्खाइमा, यो मेरा विषयमा र मेरो यो भनाइमा हजुरहरू सबैजनाले भरेसम्म सुनिदिनु होला। यहाँ कुरा चोटिला चोटिला कुरा आउँछन्। क्या पार्टीले के गर्यो अरे, स्वागत भाषण नसकिकन धन्यवाद ज्ञापन देला जस्तो छ। अब दिइहाल्नेवाला छ धन्यवाद ज्ञापन। सुन्दै जानुहोला। सिक्किममा कस्ता कस्ता पार्टी आए, एसकेएम पार्टीलाई लडाउनका लागि, एसकेएम पार्टीलाई विरोध गर्नका लागि कस्ता कस्ता पार्टी आएका थिए भन्दा यो अहिलेको यो नखर मौलो यो आतंकवादीको पार्टी रहेछ यो क्याप पार्टी भन्ने। यो पार्टी एक भयो, यसको पनि म अहिले कुरा गर्दै लान्छु। लट्ठी पार्टी एसआरएम, लट्ठी पार्टी एसआरएम भन्ने चामलिङको काइला भाइको पार्टी रिन्चेबुङ निर्वाचन क्षेत्रमा 60 जना मान्छे भेला भएर खोलेको थियो लट्ठी पार्टी। त्यो पनि खत्तम भएर गयो। यो पनि पीएस गोलेलाई लडाउनका लागि 19मा उठाइएको थियो। म लडे भने पनि तँ चाहिँ नलडै भनेर पवन कुमार चामलिङले उठाएको पार्टी थियो यो एसआरएम भन्ने पार्टी, चामलिङको काइलो भाइको पार्टी। यो पार्टी पनि सिक्किमको माटोबाट यो पनि खत्तम भएर गयो। त्यहाँबाट अर्को आयो हे झिल्के नेता, फुटबलर सरे कता हो भाइचुङ भोटिया नाम चलेको व्यक्ति। सिटी पार्टी पनि 2 वर्षको अन्तराल कालमा सिक्किमको भूमिबाट बर्खास्त भएर गयो सिटी पार्टी। अब आयो क्याप पार्टी। यो पार्टी पनि 3 वर्ष नपुगिकन सिक्किमको यो सिक्किमैबाट यो सुली चेप्दै छ। यो कुरा तपाईहरुले सबैतिर फैलोड गर्न जरुरी छ। के अरे, लट्ठी पार्टी एसआरएम पनि खत्तम भयो, सिटी पार्टी पनि खत्तम भयो, अब आयो क्याप। 3 वर्षमा हुन आँटो झ्याप। हेर्नुहोस् है, कुरा गर्छ साना साना होइनन्, साना साना होइनन्। यो मैले मनगढन्ते मैले बनाएर भनेकै कुरा होइन। यो कुरा जम्मैले जानेको यो सत्य तथ्य कुरा हो।
यस्तो हुँदै हुँदै गएको छ। लट्ठी पार्टी एसआरएम पनि त्यस्तै भएको, सिटी पार्टी भाइचुङको पनि त्यस्तै भएको। यो त झन् भाइचुङको जतिको पार्टी पनि होइन। क्याप पार्टी त खालि मार्नु र काट्नुदेखि कुरा गर्दैन। यसको पनि अलि पछाडि कुरा आउँदै जान्छ। अनि गणेश राई कति साह्रो आतंकवादीका मान्छे रहेछन् भन्ने कुरा आइतबार उनको मुखरबन्दबाट तपाईहरुले सुनिसक्नु भएको छ। क्याप पार्टी अनि गणेश कुमार राई कस्तो पार्टी अनि कस्तो मान्छे रहेछन् भन्ने कुरा क्याप पार्टीका भाइस प्रेसिडेन्ट नरेन्द्र अधिकारी अनि नाथाङ पाचुङ निर्वाचन क्षेत्रकी क्याप पार्टीकी 24 की उम्मेद्वार फुरी शेर्पाको मुखरबिन्दबाट हजुरहरूले हिजो स्पष्ट रूपमा क्याप पार्टीको के के रहेछ रणभूमि, गणेश कुमार राई भन्ने कस्ता मान्छे रहेछन्, उनीहरूको पार्टीभित्र कस्तो कस्तो रणभूमि चल्दो रहेछ, क्याप पार्टीले चाहिँ एसकेएम पार्टीको विषयमा कस्तो कस्तो कतुत कुराहरू, आतंकवादी कुराहरू रचेका रहेछन् भन्ने कुरा हिजो नरेन्द्र अधिकारी अनि उहाँकै क्यान्डिडेट 24 को क्यान्डिडेट नाथाङ माचुङ निर्वाचन क्षेत्रकी उम्मेद्वार फुरी शेर्पाको मुखरबिन्दबाट तपाईहरुले सुन्नुभयो। उनीहरूले आफ्नै हातले खोलेको पार्टी हो, उनीहरू गएर टाँसिएका होइनन्। चिलाउनेमा लिसो टाँसे जस्तो, सुन्तलामा लिसो टाँसिए जस्तो उनीहरू क्यापमा गएर टाँसिएका होइनन्। उनीहरू एकदम आफ्नै हातले गणेश राईका पछाडि गएर 26 तारिक फेब्रुअरीको दिन 23मा खोलिएको पार्टी हो यो। र उनीहरूकै मुखबाट तपाईहरुले सुन्नुभयो आफूहरूले खोलेको पार्टीको कति साह्रो माया हुन्छ। म गंगाराम चापागाईले पनि यो आफ्नै हातले हामीले सोरेङमा खोलेको पार्टी भएको कारणले गर्दा कुटाइ खाँदै पछारिँदै मारी माग्दै यो पार्टीको माया गर्दैछु भने उनीहरूलाई पनि त त्यो पार्टीको कति माया थियो होला, कति माया थियो होला। तर पार्टी प्रेसिडेन्टले गति देखाएका कारणले गर्दा उनीहरूले हिजो मिडियामा आएर के के भन्नुभयो यो कुरा तपाईहरुले सिक्किमभरि फाइलोड गर्न जरुरी छ। आज गणेश राईले रुन्चे मुख लाएर गान्तोकमा के भन्दै थिए, कसो भन्दै थिए, तपाईहरु जम्मै कुरा सुनिसक्नु भएको छ। आज उहाँकै भाइस प्रेसिडेन्टले त उसको कुरा जम्मै भनिरहेको छन् भने गणेश राई अहिले बाठो भएर दुधको साक्षी बिरालो भएर गान्तोकमा कुदिरहने कामै छैन, कामै छैन। उनको पार्टी पतन भएको हो, अब बर्खास्त भएको हो, यो पार्टीले कर काट्दैन। तिमीहरू कतिजना दाजुभाइहरू पढालेखा भाइहरू हो, तिमीहरूले यो क्याप पार्टीको चाहिँ रङ मसी नदल्नु, नदल्नु। तिमीहरूको भविष्य बिग्रेला, तिमीहरूका बुढी सुत्केरी हुने होलान्, तिमीहरूका नाना नानी घरमा होलान्, त्यो नानीको भविष्य बिग्रेला। गणेश राई भन्ने मान्छे ठिक मान्छे होइनन्, होइनन्। क्याप पार्टी भन्ने बाहिरको फरेन कन्ट्रीको पार्टी हो यो। अनि उसले खालि फरेन कन्ट्रीको मात्रै कुरा गर्छ, तपाईहरुले राम्रोसँगले सुनिराखेको छ, सुनिराखेको छ। उसले सिक्किमभित्रको कुरा कहिले पनि गर्दैनन्, खालि बाहिरको कुरा गर्छन्। कोनि कुन चाहिँ कन्ट्रीमा यो क्याप पार्टी भन्ने एउटा पार्टीले सरकार गठन गरेको थियो। त्यो कहाँको पार्टी हो के हो म सर्च गरेर कुनै दिन भनौँला। यो पार्टी बाहिरको पार्टी हो र अनि आफूले खोलेको पार्टीलाई उनीहरूलाई कति माया थियो होला फुरी शेर्पालाई पनि र नरेन्द्र अधिकारी साहबलाई पनि कति माया थियो होला। उनी पढालेखा भएको गुरुबाउ मान्छे हुन्, उनी विद्वान मान्छे हुन्, उनीले त्यसै पार्टी छोड्ने निर्णय लिएनन्। गणेश राईज्यू, तिम्रो केही न केही कत्तुत छ पार्टीमा र आज तिम्रै भाइस प्रेसिडेन्टले छोड्दैछ अनि तिम्रै क्यान्डिडेटले फुरी शेर्पाले छोड्दैछन्। यो कुरा मैले मनगढन्ते कुरा गरेको होइन। अनि उनीहरूलाई आफ्नो नेताले आफ्नै पार्टी खाइसकेको पत्तो लागेर पार्टीबाट राजीनामा दिने भएका हुन्। गणेश कुमार राईले आफ्नै पार्टी खान खोजेको कारणले गर्दा उनीहरू यस्तो पार्टी खाने नेताको भरमा नबस्ने भएर उनीहरूले अगाडि नै बुद्धि पुर्याएर क्याप पार्टीबाट राजीनामा दिने निर्णय लिएका हुन्। किनभने माकुराको माउलाई बच्चाले खान्छ अनि गङ्गटाको बच्चाले पनि माउ खान्छ अनि मात्रै ती बच्चा हुर्किन्छन्। त्यसरी नै गणेश कुमार राईले उसको पार्टीको मान्छे पहिला खाइसक्ने रहेछन्, अब पहिला खाइसक्ने रहेछन्। यहाँ म भन्दै जान्छु, अरू साथीहरू पनि क्याप पार्टीको घिन लाग्दो रङ दलेर तपाईहरू यो क्याप पार्टीमा नबस्नु होला। यो मैले तपाईहरूलाई मेरो भात खाएर सिकाएको, मेरो भात खाएर सिकाएको। अर्तिर उपदेश दिने मान्छे पाइँदैन साथी हो। अर्काको घर बिगार्दिने, अर्काको मन बिगार्दिने, अर्काको भविष्य बिगार्दिने मान्छे ज्यादा हुन्छन्, तर सिकाउने मान्छे राम्रो हुँदैनन्।
रिस उठेकै भए पनि तपाईहरुलाई मसँग रिस उठेको छ भने पनि, मलाई मन नपरेको छ भने पनि, कोही बेला त मन नपरेको मान्छेले दिएको विष पनि अमृत हुन सक्छ। यो कुरा तपाईहरुले जानकारी लिनुहोस्। पार्टी अध्यक्षको पदभार सम्हाल्न नसक्ने गणेश कुमार राईले, पार्टी अध्यक्षको पदभार सम्हाल्न नसक्ने गणेश कुमार राईले मुख्यमन्त्रीको पदभार सम्हाल्छु भन्नु अनि मिन्तोगाङ ताक्नु चाहिँ यो चाहिँ कति साह्रो लाजस्व कुरा हो। अरे पार्टी अध्यक्षले चाहिँ आज सिक्किमको प्रशासन ठिक भएन भन्नु अनि सिक्किमको प्रशासनलाई विश्वास नगर्नु, सिक्किम सरकारलाई विश्वास नगर्नु, सिक्किमको गभर्नरलाई विश्वास नगर्नु। ऊ के गभर्नर भन्दा गतिलो मान्छे हो? सिक्किमको प्रशासन भन्दा गतिलो मान्छे हो? सिक्किमको कानुन भन्दा ठुलो हो? सिक्किमको ल एन्ड अर्डर भन्दा ठुलो हो यो गणेश कुमार राई? र आज जेसुकै बोल्दैछन्। हौ साथी हो, तिमीहरूलाई भड्खारोमा हालेर छोड्ला नै, हामीले राम्रोसँगले यहाँ भनिदिएको छ। अनि 2024 को चुनावमा 6% पनि भोट नल्याएको गणेश कुमार राईको पार्टीले 29 को चुनावमा 2% भोट पनि ल्याउन सक्दैन। यो मैले ठोकेर भनिदिएको छु। अहिले लगभग 5:30 को बेलामा ठोकेर भनिदिएको छु मैले। 24 को चुनावमा 6% पनि भोट राम्रोसँग नल्याएको गणेश कुमार राईको पार्टी क्यापले 29 को चुनावमा 2% पनि मुस्किल छ। र यति साह्रो धमास र धम्की एसकेएम पार्टी र एसकेएम पार्टीका अध्यक्ष महोदय, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई क्याप पार्टीका झोले चम्चेले चाहिँ फुटानी देखाउँछन् भने तिमीहरूले अब बजार पञ्चायतको चुनावमा एउटा मात्रै सिट जितेर देखाऊ, एउटै मात्रै तिमीहरूको पार्टी अध्यक्षलाई उठाउनु, उठाएर जितेर देखाउनु, अनि पञ्चायत वार्डमा एउटा वार्ड मात्रै पनि जितेर देखाउनु 1147 वटा वार्डमा। यो मैले बारम्बार तिमीहरूलाई थ्रेटन दिइराखेको छु। अनि मात्रै मैदानमा निस्किनु। प्रथामा गइसकी गयो, हे राम राम दुनियाँ अचम्म सुनिया, क्या पार्टीमा पहिरो चल्न थाल्यो। मैले अघि भनिदिएको छु, थाल्यो। अब थामिनेवाला छैन, थामिनेवाला छैन। कालो माटोको पहिरो होइन यो, यो चिम्टे माटोको पहिरो होइन, यो कमेरे माटोको पहिरो हो। यो चाहिँ लडेको लडाइ गर्छ। अब लडेको लडाइ गर्छ। कालो माटोको पहिरो थामिन्छ, चिम्टे माटाको पहिरो थामिन्छ, यो कमेरे माटाको पहिरो चल्यो। अब थामिनेवाला छैन। अब यता टाल्दा उता भङ्गै, उता टाल्दा यता भङ्गै हुन्छ यो गणेश राईको क्याप पार्टी। यो पुस र माघको जाडाको छोटो सिरकमा दुईजना मान्छे सुते जस्तो पार्टी हो यो। पुस र माघको जाडोमा छोटो सिरक ओढेर दुईजना मान्छे सुते जस्तो पार्टी हो। दुईजना मान्छे सुत्दा के हुन्छ? यता तान्दा उताको भङ्गै हुन्छ, यताको तान्दा उताको भङ्गै हुन्छ। यो छोटो सिरक हो यो क्याप पार्टी भनेको। अनि दुईजना राति सुतेका मान्छे तानातान गर्दा गर्दै उज्यालो हुन्छ। त्यस्तै यसले उता टाल्दा र उता टाल्दा 29 जान्छ। हेर्नुहोस् है, यो छ है कुरा, मैले सत्य कुरा बोलेको। यो माघको दिनको छोटो सिरकको पछाडि नलाग्नु, कर काट्दैन, कर काट्दैन। क्या पार्टीमा गएर, क्या पार्टीको पछाडि उभिएर, गणेश राईको पछाडि उभिएर यत्र यत्र मुख हुने भाइहरूले राम्रोसँगले सोच्नु, राम्रोसँगले बुझ्ने दिन आएको छ आज। कस्तो मान्छेलाई पछ्याउँदैछौ? के पार्टीको अध्यक्ष तिमीहरूले नपाएर गणेश कुमार राईलाई बनाएको? गणेश कुमार राईले बनाउनु भन्दा त कुनै एउटा जनावरलाई अध्यक्ष बनाएको थियो भने तिमीहरूको पार्टी चल्थ्यो होला। तर उनीले कस्ता कस्ता कुरा गरेका छन् हिजो अस्ति, यहाँ मैले बखान्दा अहिले रातिको 1 बज्छ। अनि आफै गुन्डा जस्तो मिडियामा बोल्ने, आफै पीएस गोले साहबलाई गुन्डा भन्ने, अनि गुन्डा जस्तो आफै मिडियामा बोल्ने गणेश कुमार राईले पीएस गोले साहबलाई गुन्डा भन्छ साला। अनि अफिसमा गएर अफिसमा बसिरहेको, चौकीमा बसिरहेको अफिसरलाई धम्की दिन्छ गएर यिनीहरूको पार्टीको मान्छेले, तिम्रो टर्म सकिएको, तिम्रो टर्म सकिएको, तिमी निस्क निस्क। यसरी अफिसमा बसेको अफसरलाई, अफिसमा बसेको अफसरलाई गएर धम्काउन पाउँछ? कानुनमा छ? उसले त डिओपीको सिन्दुर लाएर बसेको हुन्छ त्यहाँ अफिसमा, हुन्छ? यो क्या पार्टी कहाँको? यो गुन्डाको पार्टी हो यो, यो आतंकवादीको पार्टी हो, यो माओवादीको पार्टी जस्तो पार्टी होइन यो। अफिसमा बसिरहेको अफिसरलाई धम्काउने यो चोरहरूलाई कसले अर्डर दियो? अफिसमा गएर राम्रोसँगले के काम छ त्यो भन्नुपर्छ कि त्यो अफिसरलाई त्यहाँबाट छोडेर जा भन्नुपर्छ?
अनि गभर्नरको आँगनमा गएर चाहिँ गभर्नरलाई नारा लगाउनु, अनि गभर्नरलाई फेरि भेट्न जानु, गुहार माग्न जानु, तिमीहरूलाई लाज शर्म लाग्दैन? गभर्नरलाई चाहिँ नाना थरी भन्नु बाहिर बसेर, अनि त्यही गभर्नरलाई उहाँ गएर गुहार माग्नु। लु हेर्नुहोस् है, यस्तो यस्तो काण्ड गर्यो हिजो अस्ति 17 तारिक, यिनीहरूले 16-17 तारिक त्यो काण्ड गर्यो। त्यहाँदेखि उता म भन्दै लाँदैछु। अनि गभर्नरको अगाडि गएर गभर्नरलाई नारा लगाउनु, नारा गभर्नरलाई धम्की दिनु, त्यो हुन्छ? एउटा अफसरलाई काम गर्न दिएको छैन, आज गएर धम्काएर त्यो अफिसरलाई त्यहाँबाट जाकिता तेरो टम्बु पुगेको भन्छ। म चाहिँ त्यो अफिसरका ठाउँमा थिएँ भने यहाँबाट उता भन्दिनँ। अनि पुलिस हेडक्वार्टरमा गएर जनताको काम यानि सेवा गरिरहेका पुलिसलाई मुर्दाबाद नारा लगाउनु, हेर्नुहोस् त, आज पुलिसलाई, पुलिस चौकीमा बसेको पुलिसलाई, पुलिस एसपीलाई चाहिँ मुर्दाबाद नारा लगाउने मान्छेले भोलि यो साधारण बस्तीको मान्छेलाई चाहिँ मारेर फ्याँक्छ कि फ्याँक्दैन यिनीहरूले, भन्नुहोस् त। दिउँसै मुर्दाबाद नारा लगाउँदैछ, रातिको 10 बजी राति दाउ छोपेर आएको होइन यिनीहरू, पुलिस हेडक्वार्टर डढाउन आएको होइन यिनीहरू, के खोज्न आएको राति 10:30 बजी राति पुलिस हेडक्वार्टरमा आगो लगाउन आएको? अनि आएर चाहिँ पुलिसलाई मुर्दाबाद नारा लगाउँछ साला। आज पुलिसलाई मुर्दाबाद नारा लगाउने मान्छेले भोलि साधारण रोडमा हिँड्दै गरेको मान्छेलाई यिनीहरूले मुर्दाबाद नारा लगाउँदैन भन्न सकिँदैन। यो कुरा पनि तपाईँहरूले मनन चिन्तन गर्न जरुरी छ। यो कहाँसम्मको आतंकवादीको पार्टी हो यो क्याप? हङ्ग्री ज्याकको अगाडि राम्रोसँगले सुन्नुहोस् है, राम्रोसँगले सुन्नुहोस्। सबैजनाले गएर माथि सोद्धा हुन्छ, कहाँबाट के भयो, कहाँबाट उनीहरूले के को पुरा प्री प्लानमा उनीहरू भेला भयो, क्यापकै क्यापको मान्छे भेला भयो। हङ्ग्री ज्याकको अगाडि उनीहरू आफै कुटाकुट गर्छन् अनि उनी दोष चाहिँ एसकेएम पार्टीलाई लगाउँछन्। हङ्ग्री ज्याकको अगाडि पर झगडा गर्छन् अनि थानाभित्र एसकेएम पार्टीको गुन्डाले कुट्यो भन्छ। त्यहाँ सीसी क्यामेरा छैन? हौ, सत्य बोल न साथी हो, सत्य बोल्दा हुन्छ त, राजनीति गर्दा सत्य बोल त। त्यो पुलिसले त ढाँटेनन् होला नि त। पुलिसले त कानुन पढेको हुन्छ, कानुन पुलिसले कसम खाएको हुन्छ। अरे बाबा, दुनियाँको अगाडि के खन्न यहाँ ढाँट्दैछौ? पुलिसको त्यो अगाडि, हेडक्वार्टरको अगाडि, सदर थानाको अगाडि लापा खेलिरहँदाखेरि, मान्छे कुटिरहँदा पुलिसले हेरिबस्छन्? पर हङ्ग्री ज्याकको अगाडि झगडा भएको हो रथ कुरा बुझ्दा पर झगडा भएको हो, तर उनीहरूले अहिले कहाँ भन्दैछ? थानैभित्र भन्दैछ। यो एकदमै यो सरासर गल्ती कुरा बोल्दैछ। यसमा यिनीहरूलाई पाप लाग्न सक्छ। आज पुलिसलाई नाना थरीको मुर्दाबाद नारा लगाउने साला चुतियाहरू, सबै कुरा भइसक्यो। थानाभित्र कुटाकुट भएको पनि होइन, एसकेएम पार्टीले कुटेको पनि होइन, गणेश कुमार राईले आफै मान्छे लगाएर कुटेको पत्तो लागेको छ। लु भयो, थानाभित्र झगडा भएको पनि होइन, पुलिसले कुटेको पनि होइन, एसकेएम पार्टीले कुटेको पनि होइन, पर कहाँ झगडा भएको, तर गणेश कुमार राईले नि मान्छे लगाएर कुटेको पत्तो लागेको छ। कसरी पत्तो लाग्यो भन्नुहुन्छ भने यहाँ भन्दै जान्छु म। क्यापकै मान्छेले भन्दैछन्, हिजो सुन्नुभयो होला नि नरेन्द्र अधिकारी र फुरी शेर्पाले, यो सबै मास्टरमाइन्ड गणेश राईको भनि नि त, उहाँले भने त हिजो। अरे बाबा, एसकेएम पार्टीले कुटेको हो भने त उनीहरू सबै एसकेएम पार्टीले गल्ती गरेको सबै कुरा देख्ने। हेर्नुहोस् है, एसकेएम पार्टीले गल्ती गरेको देख्ने, पीएस गोले साहबले गल्ती गरेको देख्ने, लाक्पा मोक्तानले गल्ती गरेको देख्ने, तर उनीहरूलाई आएर चाहिँ हिर्काएको नदेख्ने। के आँखा फुटेको थियो यिनीहरूको? एउटालाई हिर्काउँदा अर्को त हुन्छ त छेउमा। एसकेएम पार्टीकै मान्छेले हिर्काएको हो भने फोटो खोइ, प्रुफ के छ? आई प्रुफ देखाऊ, प्रुफसँग हुनुपर्छ। केस गर्दा पनि प्रुफ चाहिन्छ। कसले चाहिँ हिर्कायो एसकेएम पार्टीको? त्यो एउटा सिधा मान्छे एसकेएम पार्टीको युवा अध्यक्ष लाक्पा मोक्तानलाई दोष लगाउँदा हुन्छ? उनी सिधा मान्छेलाई, उनीले हिर्काउँदै गरेको के प्रुफ छ त्यहाँ? त्यत्रो त गान्तोक बजारमा सीसी क्यामेरा छ सबै। 10 बजी, 10:30 बजी राति त त्यहाँको मान्छे सुतेको हुँदैन। त्यत्रो बेर त्यहाँ झगडा हुँदाखेरि उनीहरूले नि आफै प्लान गरेर आएका हुन् भनेर चाहिँ क्यापकै भाइस प्रेसिडेन्ट साहबले हिजो भनेको छ, अनि फुरी शेर्पाले भनेको छ, एसकेएम पार्टीलाई दोष नलाउनु, ऐन्दादेखि एसकेएम पार्टीलाई गुन्डा कसैले नभन्नु, अनि एसकेएम पार्टीको साथीहरू पनि गुन्डा भनेको सुनेर यता नफर्किनु, जवाब दिनु, विकास मात्रै नखोज्नु, पार्टीलाई नराम्रो कुरा कसैले भन्दैछ भने लेख्नु, भन्नु, खाना मात्रै नखोज्नु। हाम्रो साथीहरूले पनि पार्टीलाई भन्दैछ भने, नेतालाई भन्दैछ भने आफूले पनि मुख च्याएर कसैले पनि नबस्नु, कसैले पनि नबस्नु। आज पार्टीको कारणले गर्दा कतिजना मान्छे कहाँ कहाँ पुगेको छ, पार्टीको कारणले गर्दा कति कतिजना काममा लागेको छ, पार्टीको कारणले गर्दाखेरि, नेताको कारणले गर्दा कस्तो कस्तो बिमारी मान्छे जाति बनाएर ल्याएको छ भने, पार्टीलाई नराम्रा नराम्रा प्रपगण्डा लगाउँदाखेरि एक दुईजना उठेर बोल्न सकिँदैन, एक दुईजनाले दह्रो तालले भन्न सकिँदैन, के खाना मात्रै खोज्नु? म पार्टीका साथीहरूलाई नि भन्दैछु, मुख च्याएर नबस्नु कोही पनि। अनि पीएस गोले साहबलाई मुर्दाबाद नारा लगाउने, पुलिसलाई मुर्दाबाद नारा लगाउने मान्छेले अब के हुन्छ भन्नुहोस् है। पीएस गोले साहब जस्तो सिधा मान्छेलाई इन्डिया टुडेमा 29 जना मुख्यमन्त्रीमा सर्वश्रेष्ठ मुख्यमन्त्री घोषित गरेको छ आज इन्डियाले भने। यो 3-4 जनाले मुर्दा भन्दा हुन्छ, मुर्दाबाद लगाउँदा हुन्छ? पुलिसलाई मुर्दाबाद लगाउने मान्छे, पीएस गोले साहबलाई मुर्दाबाद लगाउने मान्छे आज गान्तोकमै पनि जिउँदो मुर्दा जस्तो घुम्दै थियो। आज गान्तोकमा जिउँदो मुर्दा जस्तो घुम्दै थियो। आफै जिउँदो मुर्दा हुन्छ। र गणेश कुमार राईले आफ्नै फोर्स खोल्छु अनि एक एक गरेर ठिक पार्छु भनेको छ। सिक्किमे जनता होसियार रहन जरुरी छ। अब सिक्किमे जनता होसियार रहन जरुरी छ। के भनेको? आफ्नै फोर्स खोल्छु अनि एक एकजना गरेर ठिक पार्छु भनेको छ। हिजो अस्ति ठिक पार्छु भनेको छ। अनि त्यस्तो भन्दैछ नेताले, त्यस्तो लिडरलाई चाहिँ आज क्याब पार्टीको अध्यक्ष बनाएको छ। यस्तोलाई अध्यक्ष बनाउनु भन्दा जङ्गली जनावरलाई बनाएको थियो भने अलिक विवेक हुन्छ, अलिक विवेक हुन्छ। याद गर्नु है साथी हो, एसकेएम पार्टीलाई बेसी दोष नलगाउनु, सिक्किमको मुख्यमन्त्रीलाई बेसी दोष नलगाउनु, लाक्पा मोक्तानलाई बेसी दोष नलगाउनु। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको मान्छेहरू पनि हात बाँधेर बस्दैन है, नाना थरीको दोष लगाउनु। आज 2009मा पनि गुन्डै भन्यो, 2014मा पनि गुन्डै भन्यो, 2019मा पनि गुन्डै भन्यो, 2024मा पनि गुन्डै भन्यो। अनि आज 25 हुँदा नि गुन्डा भन्दाखेरि हाम्रो मान्छे पनि चुप लागेर बस्दै गरेको देख्दैछु म त। चुप लागेर नबसेर गएर हिर्काउनु भन्न खोजेको होइन, तर मिडियामा जानी नजानी भए पनि कुनै जातिलाई विरोध नगरिकन बोल्दा केही पनि हुँदैन, बोल्दा केही पनि हुँदैन। र हजुरहरू सबैजनाले मेरा कुरा इच्छा लाग्यो भने सेयर गरिदिने, इच्छा लागेन भने यो कानबाट यो कानबाट उडाइदिने, अनि तपाईहरुलाई मन पर्यो भने मुटुमा राखिदिनुहोस्। र सारा सिक्किमे जनतालाई म के भन्न चाहन्छु भने, हाम्रो पार्टीको अध्यक्ष महोदय, सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयका कारणले गर्दा थुप्रो जनाको भविष्य बनिएको छ। पवन कुमार चामलिङको 25 वर्षे सरकारमा 27 वर्षसम्म होमगार्डमा बसेको मान्छे, भण्डारीकै पालामा होमगार्डमा लागेको मान्छे, चामलिङको सरकारभरिभरि होमगार्डमै बसेर 27 वर्षको उहाँको ड्युटी गरेको 27 वर्षको अन्तराल कालमा एसकेएम सरकार आएर उनीलाई रेगुलर गरेको हो। र रेगुलर गरेर कति वर्ष काम गरे होला र 23 वर्षमा गर्ने पनि थिए। 23 वर्षसम्म एडकमा एमआरमा काम गर्ने मान्छेहरू थिए, हर्टिकल्चर एग्रिकल्चरको। एकैचोटि एसकेएम पार्टीको सरकार 19मा आएर 22मा उनीहरूलाई रेगुलर गरेको हो। यो कुरा सबै ध्रुव सत्य छ। सरमा सर जीप गाडी कुद्यो टिस्टाको पुलमाथि, पीएस गोले साहबको फोटो सजाई राखौं हृदयको फुलमाथि भन्दै हजुरहरूको समक्षमा आजको निम्ति बिदा लिन चाहन्छु। जय सिक्किम, जय सिक्किमे जनता, जय पीएस गोले साहब।